वन्यजन्तु संरक्षणका लागि नेपाल भारत सीमा क्षेत्रमा जैविक मार्ग बनाउन थालिएको छ। इलामको उत्तरी क्षेत्र सीमामा जैविक मार्ग निर्माणका लागि वृक्षारोपण लगायतका काम सुरु गरिएको हो। विश्वमै लोपोन्मुख रेडपाण्डा लगायतका जीव संरक्षणका लागि रेडपाण्डा नेटवर्कले काम थालेको हो। खाली रहेको जमिनलाई सदुपयोग गर्दै वृक्षारोपण तथा संरक्षणको काम सुरु गरिएको छ। जिल्लाको सन्दकपुर र माई जोगमाई गाउँपालिकामा रहेको आलु विकास केन्द्र अन्तर्गत कृषि मन्त्रालयको नाममा रहेको खाली सरकारी जमिनमा वृक्षारोपण तथा घेराबारा गरेर संरक्षणको काम थालिएको हो। रेडपाण्डा लगायतका जीव जन्तुको संरक्षणका लागि कृषि मन्त्रालयको नाममा रहेको 8424 रोपनी जमिन मध्ये अधिकांश जमिन खाली रहेको छ। सोही जमिनको सदुपयोग गरेर जैविक मार्गका रूपमा विकास गर्न लागि हो। वन मन्त्रालयले बनाएको प्राविधिक टोलीले यसको अध्ययनका लागि अनुगमन समेत गरेको छ। टोलीले स्थानीय बासिन्दा तथा सो क्षेत्रका जनप्रतिनिधिसँग छलफल समेत गरेको छ। रेडपाण्डा नेटवर्क नेतृत्वमा रहेको टोलीले अध्ययन तथा अनुगमनको काम सम्पन्न गरेको हो। नेटवर्कले यसअघि नै सोही ठाउँमा 800 रोपनी जमिन खरिद गरिसकेको छ। खरिद भएको जमिनमा वृक्षारोपण समेत भइसकेको छ। रेडपाण्डा संरक्षण र जैविक मार्ग विस्तारका लागि जग्गा अपुग भएपछि कृषि मन्त्रालय अन्तर्गत रहेको जमिन वन मन्त्रालय मातहतमा लगेर काम अगाडि बढाइएको हो।
वन विकास गरेर रेड पान्डाको वासस्थान विस्तार र त्यो जुन टुक्रिएको वासस्थान हुन्छ त्यसलाई एउटा कनेक्टिभिटी मतलब जोडेर ल्यान्डस्केप भूपरिवेश स्केलमा संरक्षण होस् भन्ने हिसाबले अहिले चाहिँ यो कृषि ज्ञान केन्द्र र नार्कले प्रयोग गरिरहेको, नार्कको चाहिँ अधीनमा चाहिँ उहाँहरूको भएका उसमा रहेको र तर प्रयोग नभइसकेको जुन खाली जग्गाहरू छ त्यसलाई यसमा वनमा चाहिँ प्रयोग चाहिँ विकास गरेर त्यसमा राष्ट्रिय रेड पान्डाको वासस्थान संरक्षण, विकास र त्यसको चाहिँ वातावरणीय सेवाहरूको विकास गर्नको लागि कति चाहिँ उपयुक्त छ, प्राविधिक दृष्टिले उपयुक्त छ कि छैन।
प्राविधिक टोलीले अध्ययनपछि प्रतिवेदन बनाएर वन मन्त्रालयमा पेश गर्ने भएको छ। सो क्षेत्रमा अहिले गोठ बनाएर गाई पालन भइरहेको छ। चरन क्षेत्रका रूपमा रहेको जमिनलाई संरक्षण गर्न र हरियाली बनाउन काम थालिएको हो।
हाम्रो प्राइम फोकस चाहिँ नि हेबिटेट रेस्टोरेसन गर्ने अथवा वासस्थानलाई चाहिँ नि खण्डीकरण हुनुबाट जोगाउने र लामो गोल, लङ टर्म गोल चाहिँ के हो भन्दाखेरि दुईटा संरक्षण क्षेत्रहरू जोड्ने। नेपालको तर्फबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन रेड पान्डाको हेबिटेट हो र इन्डियाको तर्फबाट सिङ्गलिला नेसनल पार्क, यो बिचको भागमा चाहिँ PIT corridor भन्छौँ, पाँचथर इलाम ताप्लेजुङ कोरिडोर। यो बिचको जङ्गललाई रेड पान्डाको वासस्थानलाई खण्डीकरण हुनुबाट जोगाएर र यसको वासस्थानलाई चाहिँ नि रेस्टोर गर्ने मुख्य काम हो।
आलु विकास केन्द्रको 8824 रोपनी जग्गा मध्ये नेपाल कृषि अनुसन्धान परिषद र कृषि ज्ञान केन्द्रले उपभोग गरेको जग्गा बढीमा 50 हेक्टर मात्रै छ। अलपत्र जग्गामा वृक्षारोपण गरी वन्यजन्तुको आवत जावतका लागि काम अगाडि बढाउन लागि हो। रेडपाण्डाको आहारका लागि आवश्यक बिरुवाको वृक्षारोपण गरी जैविक मार्ग बनाउने योजना रहेको छ।
यो अध्ययन टोली चाहिँ काठमाडौँबाट मन्त्रालयहरूका सचिव स्तरीय टोली आएको छ र चाहिँ विभिन्न मन्त्रालयको यसमा चाहिँ संलग्न छ। कृषि, पर्यटन, वन, भूसंरक्षण सबैको चाहिँ प्रतिनिधित्व भएर आएको छ। यो चाहिँ अहिले आलु विकास र नार्कले जुन जमिनहरू प्रयोग गरिरहेछ तीदेखि बाहेकका जमिनहरूमा चाहिँ वृक्षारोपण गरेर रेड पान्डाको कोरिडोर भन्नाले बाटो अथवा उनीहरूको कनेक्टिभिटी गर्ने हिँड्ने मुभमेन्ट हिँड्ने बाटोको चाहिँ निर्माण गर्न सकिन्छ कि भनेर अहिले चाहिँ प्रारम्भिक अध्ययन टोली यहाँ आएको छ। ठिकै छ।
सो क्षेत्र नेपाल भारत सीमा क्षेत्र पनि हो। भारतपट्टि घना जंगल भए पनि नेपालतर्फ उजाड चौर रहेको छ। रेडपाण्डा इलाम सहित ताप्लेजुङ, पाँचथर लगायत नेपालका 13 जिल्लामा पाइन्छ। यसअघि भएको गणनामा रेडपाण्डा 300 देखि 600 रहेको अनुमान गरिएको छ। सरकारले यसको संरक्षण गर्नका लागि लोपोन्मुख सूचीमा समेत राखेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।